सम्पूर्ण नमस्कार। म फेरि आज हजुरबीच नयाँ योगासन लिएर उपस्थित भइसकेको छु है। आजको मेरो नयाँ योगासन रहेको छ नौकासन है। नौका भने हजुरहरूले अवश्य बुझ्नु भएको छ, डुङ्गा भन्ने बुझिन्छ है। शरीरलाई डुङ्गाको आकारमा लग्ने अथवा डुङ्गाको आकार जस्तो बनाउने योगासनलाई हामीले के भन्छौँ, नौकासन भन्छौँ है। आज मैले हजुरहरूलाई नौकासन कसरी गर्न सकिन्छ, स्टेप वाइज स्टेप, नौकासन गर्दाखेरि हामीले कुन कुन स्टेप अपनाउनु पर्छ, कसरी गर्ने, कसरी गर्दाखेरि लाभ धेरै पाइन्छ, यसको लाभहरू के के हुन् हैन, यो गर्दाखेरि सावधानी चाहिँ के के अपनाउनु पर्ने हुन्छ, कस्तो मान्छेले गर्न हुँदैन, कस्तोले गर्दाखेरि सावधानी अपनाउनु पर्छ भन्ने सबै कुराहरूमा हजुरहरूलाई प्रस्ट्याउँछु है। हजुरहरूले भिडियो खासै मन नपराइदिए नहेरिदिए पनि भिडियो बनाउनु छोड्ने कुरा भएन है। जतिजनाले हेरिदिनु भएको छ, 30 जना, 35 जना, 40 जना होइन, जतिजनाले हेरिदिनु भएको छ उहाँहरूप्रति धेरै आभारी छु। भिडियोमा अगाडि बढाउँ, धेरै गफ गरेर पनि केही अर्थ रहेन। म हजुरलाई भिडियोमै जोडेर नौकासन कसरी गर्न सकिन्छ भन्ने बारे भिडियोमा अगाडि बढ्न चाहन्छु। त्योभन्दा अगाडि हजुरहरूले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। त्यो सँगसँगै कमेन्ट पनि गरिदिनु गर्नुहोस्, किनकि कमेन्ट भएन भने केही गलत मबाट गलत भएको हुनसक्छ होइन, मैले कुनै गलत कुरा सिकाइराखेको हुनसक्छु, कुनै आसन गर्दाखेरि तरिका नमिल्न सक्छ है। मैले जे जानेको छु, जसै जानेको छु, मैले त्यसै सिकाइरहेको छु, त्यसको कुनै फरक विधि हुनसक्छ, त्यो बारेमा पनि मलाई अवगत गराइदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् अब भिडियोमा अगाडि बढौँ। अब चाहिँ म हजुरलाई नौकासन गरेर सिकाउँछु है। नौकासन गर्दाखेरि चाहिँ मैले के गर्छु भने पहिला हामी उत्तानो परेर सुत्नुपर्ने हुन्छ है, उत्तानो परेर सुत्नुपर्ने हुन्छ है। अनि बिस्तारै बिस्तारै हामीले यो खुट्टालाई यति उठाउने कोसिस गर्ने, पहिला एउटा खुट्टालाई मात्रै उठाएर यस्तो कोसिस गर्ने गर्नुहोस् है, अनि बिस्तारै राख्ने। त्यस्तै हामीले खुट्टा उठाउँदाखेरि श्वास भर्ने है, खुट्टा उठाउँदाखेरि श्वास भर्ने, अनि त्यस पछाडि होल्ड गरेर, जस्तै मैले खुट्टा यति उठाएँ मैले, डाइरेक्ट सासलाई होल्ड गर्ने, त्यस पछाडि सास पनि छोड्ने, खुट्टा पनि तल ल्याउने। र नौकासन, अब नौका भन्ने जुन हाम्रो डुङ्गा हुन्छ, डुङ्गा त यस्तो अथवा तपाईँको यस्तो त हुन्न है, डुङ्गा तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने यस्तो हुन्छ है। अब मैले हजुरहरूलाई मेन नौकासन, मेन आसन पोजिसन चाहिँ कसरी गर्ने भनेर सिकाउँछु है। हजुरहरूले के गर्नुपर्ने हुन्छ भने धेरै मान्छेले नौकासन भनेर पुरै हात खुट्टा सबै पक्रेको देखाउँछन् है। सुरुमै त्यो हुँदैन, त्यसो गरेर नौकासन हुँदैन। सुरुमा हामीले यसको नौकासनको एउटा उद्देश्य भनेको के हो भन्नुहुन्छ भने हाम्रो पेटमा भएका तपाईँको विभिन्न खालका ग्ल्यान्डहरू, आन्द्रा है, त्यसरी ढाड दुखाइ सबैमा चाहिँ यसले एकदम राम्रो प्रभाव पार्ने हुन्छ है। यो बिस्तारै गर्दै गएर पछि तपाईँको हात खुट्टा सबै उठाएर खुट्टा पक्र्न सकिन्छ है, त्यो फरक कुरा भयो। र सुरुमा सुरुवात गर्दाखेरि हजुरहरूले जति खुट्टा उठाउनु, यति खुट्टा उठाउन सक्नुहुन्छ यति टाउको उठाउनुहोस् है, तपाईँको अलि धेरै टाउको उठाउन सक्नुहुन्छ अलि धेरै खुट्टा उठाउनुहोस् है, जति सक्नुहुन्छ हजुरको क्षमताले जति धान्छ त्यति मात्रै। फलानाले त पुरै टाउको उठाएर खुट्टा उठाएर हातले पक्र्यो भनेर यही गर्न खोज्ने हो भने शरीरमा नकारात्मक असर पर्न सक्छ। त्यही भएर हामीले जति सक्छौँ हाम्रो क्षमता अनुसार हामीले कुनै पनि योगासन गर्नुपर्छ। मैले हजुरहरूलाई पहिल्यैदेखि यो भन्दै आइरहेको छु है। अब चाहिँ हजुर हामीले नौकासन गर्दाखेरि मैले भने खुट्टा जति उठाउन सकिन्छ है, माथिको भाग पनि त्यति उठाएर ट्याक्क हाम्रो यो हातलाई घुँडाको ट्याक्क सिधा राख्ने हो भने डुङ्गाको आकार लिन्छ। जस्तै म गरेर देखाउँछु, हामी उठ्दाखेरि श्वास भरेर उठ्छौँ, अनि त्यसलाई जति बेर हामी होल्ड गर्छौँ श्वासलाई फोक्सोमा होल्ड गर्छौँ है, त्यस पछाडि हामी श्वास पनि छोड्छौँ र हाम्रो यही सुतेकै स्थितिमा चाहिँ फेरि हामी फिर्ता हुन्छौँ है। जस्तै हजुरले देख्नुभयो यो खुट्टा यस्तै खुम्चाएर उठेको मानिन्न, खुट्टा सिधा हुनुपर्छ। खुट्टा सिधा गराउने टाउको यता हाम्रो चाहिँ यो हिपको भरले अथवा तपाईँको हाम्रो यति एक बित्ता शरीरले मात्रै भुइँमा छुन्छ, अरू शरीर लगभग लगभग उठ्छ है। ट्याक्क नाउ जस्तो अथवा डुङ्गा जस्तो गरेर आउने, अनि श्वास लिएर उठ्ने, सास पनि होल्ड गर्ने, सासलाई पनि रोक्ने र जब सास छोडिन्छ अथवा आफूलाई धौ भयो गाह्रो भयो भने तल आउनुपर्छ भने अथवा सुत्ने यही पहिलाकै अवस्थामा आउनु छ भने सासलाई पनि छोडिदिने र शरीरलाई पनि पहिलाकै अवस्थामा ल्याउने। यो तपाईँले 5 देखि 10, 15 है 20 वटासम्म गर्न सक्नुहुन्छ आफ्नो क्षमता अनुसार है। आफ्नो क्षमता कति छ त्यो अनुसार। अर्काले गर्यो मैले सकिनँ भनेर अरूकाको देखासिकी नगर्ने, मैले अघि पनि भनिसकेँ है। फेरि है म हजुरलाई फेरि गरेर देखाएँ। काम भइसक्यो है। यो गर्न लाग्यो आज अब एक दुई दिन योगा गर्न नपाउने अवस्था भयो हुनाले आज धेरै योगा गरौँ भन्ने छ है। फेरि हेर्नुहोस् है, मैले त हजुरहरूलाई 3 पटक गरेर देखाउँछु, अरू चाहिँ हजुरहरूले गर्ने जिम्मा, किनकि नबुझाएकै छ भने भन्नुहोस्, म सोध्छु, मैले पटक पटक भनिराखेको छु है। र अब हजुरहरूले जानी बुझी देखेर पनि गर्नुहुन्न भने त्यो फरक कुरा भयो, मेरो कर्म कमजोरी छ भने अब त्यो पनि हजुरहरूले देखाइदिनुहोस्। गर्ने आइडिया तरिकाहरू चाहिँ यही हो है। ल श्वास भर्ने, हजुरहरूले मैले नौकासन गरेर देखाएँ, हजुरहरूले देख्नुभयो र बुझ्नुभयो होला भन्ने आशा छ है। यो मैले गरेको अहिलेको आसनलाई चाहिँ नौकासन भनिन्छ है। यसरी चाहिँ हामीले नौकासन गर्छौँ। नौकासनका फाइदाहरू, एक नम्बर त यो बेली फ्याट बर्नरको रूपमा चिनिन्छ। तपाईँको हाम्रो जुन यो कम्मरको भागमा यो लागेको बोसो हुन्छ, यो अत्याधिक छिटो है, धेरै छिटो यसले घटाउँछ है। बेली फ्याट बर्नर, पेटको पुरै भागको बोसो छ भने त्यो बोसोलाई यसले एकदम छिटो घटाउँछ, घटाउन मद्दत गर्छ। यसले वेट लस, मेनली तपाईँको वेट लसमा अत्याधिक राम्रो काम गर्ने भयो। त्यो सँगसँगै तपाईँको हिप जोइन्टलाई यसले तपाईँको पर्फेक्ट पार्छ। हिप जोइन्टमा कुनै समस्या छैन त्यो समस्या कम गर्छ। ढाडको समस्या, त्यो सँगसँगै तपाईँको सुगरमा पनि एकदम राम्रो काम गर्छ। अनि पिसाब सम्बन्धी कुनै पनि समस्या छ भने त्यसमा, र केटाहरूमा पनि प्रोस्टेट ग्ल्यान्ड सम्बन्धीको समस्या, सँगसँगै तपाईँको खाना नपच्ने समस्या, कब्जियतको समस्या है, निद्रा नलाग्ने समस्या, यस्ता समस्याहरूमा हामीले के गर्न सकिन्छ, नौकासन गर्न सकिन्छ है। ग्यास्ट्रिक हुने मान्छेलाई पनि यसले अत्याधिक राम्रो काम गर्छ। र सावधानी अपनाउनु पर्ने, जो मान्छेलाई अत्याधिक प्रेसर छ त्यसले अत्याधिक सावधानी अपनाउनु पर्छ। जो मान्छेलाई मिर्गी छ त्यसले पनि सावधानी अपनाउनु पर्ने हुन्छ। गर्दाखेरि एकदम ख्याल गर्ने र गर्नै नहुने चाहिँ गर्भवती महिलाहरूले सकेसम्म गर्नै हुँदैन है। हर्निया छ, हर्नियाको भर्खरै अपरेसन भएको छ, हर्निया भइसकेको छ भने त्यस्तो मान्छे गर्नु हुँदैन। त्यो सँगसँगै तपाईँको जो मान्छेलाई चक्कर लागिरहेको छ, घुमाइको घुमाइ छ, त्यस्तो मान्छेले पनि गर्नु हुँदैन। समस्या के भएर भएको हो बुझेर समस्याको समाधान गरेपछि मात्रै हजुरहरूले यस्तो योगासन गर्नुपर्ने हुन्छ है। आजलाई नौकासन अथवा मेरो आजको योगासन यति नै छ हजुरहरूबिच। फेरि भोलि अर्को नयाँ योगासन ल्याएर हजुरबिच उपस्थित हुनेछु। जानभन्दा अगाडि मेरो सधैँभरिको नारा, हाम्रो स्वास्थ्य अथवा तपाईँको सरी है, नारा पनि बिर्स्यो, गाह्रो भइसक्यो, घाम परिसक्यो आँखामा। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ, स्वस्थ जीवनशैली अपनाऊ, आयुर्वेदको अनुसरण गरौँ। हस्त, धन्यवाद।